बल्दो यो सान हाम्रो। यो जन्मदै जगतमा कैयौँ प्रहार आए, साम्राज्य दुई हारे, हारेन सान हाम्रो, रातो र चन्द्र सूर्य।
अनि घाम लाग्ने बित्तिकै नि माहौल नै फरक हुन्छ कि।
त्यो त त्यही त हो नि।
There is nothing as good as sunshine. पानी अलिक धेरै पऱ्यो भने अलिक कस्तो कस्तो हुन्छ, तर घाम लागेपछि माइट नथिङ बिट सनसाइन।
अलिक पुगिन्जेलको।
फेरि यिनीहरूले फास्ट चार्जिङ मात्रै सपोर्ट गर्छ।
यो खिच्नु हुँदैन, यसकै मात्र चाहिँ।
अरे मलाई केही गर्न नपाए है।
ए त्यहाँ पनि रहेछ
एउटा सानो रहेछ। त्यो ताजा छ, त्यो चाहिँ अहिले
यो पनि अन्तिम अन्तिम भइसकेको राम्रो।
धन्नै।
टोली पो आयो त, कहाँको टोली आयो?
होइन, यो फेरि त्यस पछाडि जब यता चौरी पाल्ने अनुमति पाउनुभयो, यतापट्टि त्यो चौरी पालनलाई खुला गर्यो, अनि फेरि आफ्नै थात थलोतिर फर्केर आएर अहिले चौरी पालन गरिराख्नु भएको छ।
अहिलेको सरकारले
हजुरको नाम चाहिँ के पर्यो?
मेरो खासै नाम त पासाङ भोटे हो, तर मलाई चाहिँ चिन्ने चाहिँ कर्मी माइला भन्ने पनि हजुर।
कर्मी माइला। ए यहाँ
चिन्छ छिटो।
नेपाल भारत
हजुर।
हजुर, चर्चित दाइ।
कति अगाडिदेखि पो पाल्दै हुन्छ चौरी?
पालेको त पहिला 10-12 वर्षदेखि नै पालेको
तपाईँ 10-12 वर्षको हुँदादेखि?
ए हजुर।
थियो, चौरी नै थियो। अनि त्यसपछि पाल्दै पाल्दै अनि एउटा यो एउटा सरकार भयो नि भनौँ न, अब मतलब त्यसरी अब अलिकति त्यसरी परिवर्तन भएर फेरि पछाडि फेरि परिवर्तन भएर अनि फेरि चौरीहरू छ त्यतिकै।
ए हजुर।
अहिले त यहाँ त परिवारै बस्नुहुन्छ कि के हो, धेरैजना हुनुहुन्छ?
ए गोट्ला दुईजना छौँ अनि हामी दुईजना छौँ, छोरीहरू अनि छोरा बुहारीहरू उन्तै घरतिरै छ, उँधो उँधो छ।
छोरीहरू पाउन हिजो अस्तिदेखि आएको, भोलि पछि फर्किन्छ, भोलि मेला हेरेर
ए
यहाँ हामी दुईजना र एउटा।
तपाईँको घर चाहिँ यहाँबाट कति टाढा पर्छ?
एक दिनको बाटो हजुर, एक दिनको बाटो।
एक दिनको बाटो। ए अनि
चौरी चाहिँ अब यहाँबाट कता लानुहुन्छ?
यहीँ नै सर्छ अब, यहाँबाट झर्दै झर्दै एक दिन भर्छ, उँधो उँधो झर्दै जाने यता अब त्यो सन्दकपुरसम्म पनि जान्छ फलरसम्म।
झर्दै जान्छ। ए तपाईँहरूको गोठ पनि सर्दै जान्छ।
सर्दै जान्छ
कतिवटा जस्तो छ तपाईँको चौरी चाहिँ यहाँ?
70 जस्तो छ हजुर।
70 जस्तो छ। सबैले दुध दिन्छ कि कसो?
हजुर, यस्तै अब आधी जस्तोले दिन्छ।
हामी यता लाग, तिमी यता लाग, म माथिबाट ब्याङ खसी एउटालाई डोर्याउँदै पठाउँछु। कहाँ पुगेको? केन्जो मेरो विचारमा अर्को साल फुल्छ होला है ल, यो अर्को वर्ष फुल्ने होला यो। अनि यो चाहिँ अझै सानो भयो। अब त्यो चाहिँ अब यसको धेरै छैन आयो। अब के अरे कार्तिक मङ्सिर लागेपछि चिसो कक्रेर हिउँले छोप्छ यो एरिया, कम्प्लिटली हिउँले नै छोप्ने एरिया हो, यसलाई पनि छोप्छ। अब त्यो एक चरण मर्छ, फेरि अर्को वर्ष त्यो फेरि अलिकति ठुलो भएर यत्रो भयो, अनि फेरि अर्को वर्ष हिउँले थिच्छ। 3-4 वर्षमा मात्रै केन्जो फुल्ने गरी तयार हुन्छ।
भनेपछि सर यो मरे पछि पनि फेरि त्यहीँबाट पलाउँछ?
यो लगभग अब हिउँले थिचिसकेपछि अनि सुकेको पनि हुन्छ यो होइन। अब अलिकति पछि हेर्दाखेरि चाहिँ यो सुकेर यहाँ सुक्न थालिसक्यो, यो सुकिसक्यो।
हजुर हजुर।
भनेपछि त यो फुल्नको लागि त समय त थुप्रै लाग्ने रहेछ होइन?
एकदम एकदम मिहिनेत लाग्छ यसलाई। 3 वर्ष 4 वर्षमा मात्रै यो केन्जो फुल्ने।
ओहो है,
यो लगभग अर्को साल फुल्ने होला।
केन्जो फुल्न 4 वर्ष।
यसले अझै 2 वर्ष लगाउँछ त्यसले होला, 2 वर्षदेखि 3 वर्ष लगाउनुपर्छ त्यसले।
यो चाहिँ सानो रहेछ होइन, यो भर्खर भर्खरै आएको रहेछ।
त्यो परतिरको पनि फुल्न तयार छ त्यो, अब अर्को वर्ष फुल्ने होला सायद।
ल्यान्डिङ हुन्छ, ट्याक्क हानिदिइहाल्ने।
वर्षाले भ्याइसक्यो, वर्ष अब 10जना इँटा लायो वर्ष अनि अब फेरि पाइरहेको उसलाई के जीवन।
यस्तो दिन्छ।